तपाईँले आफ्नो छोरीको लागि जुन ड्रप युज गरिराख्नु भएको छ, त्यो गलत परेको छ।
तपाईँ पनि देख्नुहुन्न?
थोरै प्रतिशत देख्छु, मतलब देख्छु पनि देख्दिनँ पनि। तिमीसँग बिहे गरेँ भने आमा मर्छु भन्नुहुन्छ।
यो कलेज तिम्रो लागि होइन। ब्लाइन्डको लागि यहाँ कुनै पूर्वाधार छैन।
तँ पनि सृष्टिसँग हिँड्न बन्द गर। तँलाई पनि त्यो रोग सर्यो भने तँ पनि आँखा नदेख्ने होलिस्।
Yes, the biopic of the young girl Srishti KC, who lost her eyesight in a very young age due to some mistake, some carelessness in the medical department, especially एउटा डक्टरको कारणले गर्दा। तर उनकै शब्दमा भन्नुपर्दाखेरि she found her vision through it. उनकै लाइफमा बनेको यो बायोग्राफीको बारेमा अबको लागि म कुराकानी गर्न चाहन्छु। Well, I could have reviewed this film, होइन, it is just released film, तर म आफूले आफैलाई नै सक्षम ठान्दिनँ यो चलचित्र रिभ्यू गर्न। अब it's not because कि it's a very good film, एकदमै राम्रो फिल्म रहेको छ वा भेरी ब्याड फिल्म, यसमा म गइरहेको नै होइन। It tells such a hugely inspiring tale, त्यो पनि एउटा ट्रु टेल, साँचो सत्य कथा of an amazing young citizen of Nepal, जसले स्ट्रगल गरिन्, दृष्टि गुमाइन् होइन, तर in her own words, of course, found the vision, true vision of her life. उनको लाइफको यो कथा भएको कारणले गर्दा पनि I didn't feel good enough to actually review this as a film, होइन। मोस्ट अफ अस हामीले उनलाई युट्युबमा देखेका नै छौँ होला, उनका इन्टरभ्युजहरू, फेमस स्पिच पनि रहेको छ युट्युबमा। What she is like in a real life, त्यो एक्सपिरियन्स, त्यो जर्नी उनको कस्तो रह्यो होला भन्ने किसिमको जिज्ञासा पनि होला। तर प्लस पोइन्ट यो फिल्मको के रहेको छ भन्दाखेरि यो चलचित्र ती व्यक्तिहरूको लागि मात्र होइनन् जसले उनलाई राम्ररी चिन्छन्। यो चलचित्र ती व्यक्तिहरूको लागि पनि हुन् र ती व्यक्तिहरूले पनि इन्जोय गर्नेवाला छन् जसलाई उनको बारेमा केही पनि थाहा छैन। सुरुवातमा त I've never actually cried so much while watching a Nepali film. I'm honestly saying, सत्य कुरा गरिरहेको छु यहाँनिर म। यति रोएँ म यो चलचित्र हेर्दाखेरि कि it's not only कि tears were falling, it's like literally I was त्यो स्वर निकाली निकाली म रोइरहेको थिएँ, एकदम सुकसुक गर्दै होइन। Last time I remember crying यस्तो विधि while watching a Nepali film was back in Darpan Chhaya 2002मा, त्यो पनि लगभग 16 साल अगाडि मैले त्यो चलचित्र हेरेको थिएँ, which was actually त्यो बेलामा त्यस्तो रोएको पनि थिएन, जस्ट आँसु मात्र झरेको थियो। यो चलचित्र was in another level altogether, होइन। I don't know किन, यो रिजन मलाई थाहा छैन। अब there could be different reasons. It might be because म उनलाई भेट्न लागिरहेको छु, उनको इन्टरभ्यू लिन गइरहेको छु, त्यही भएर सायद मलाई उनको कथाले भावुक बनाएको हो कि ठुलो स्क्रिनमा हेर्दाखेरि, वा it was actually because of this type of films, emotional फिल्म्सले मलाई धेरै टच गर्ने भएर हो कि, was it because of the extraordinary performance of Benisha Hamal, Arpan Thapa and other actors, वा एउटा सरप्राइज भएको कारणले गर्दा, यस्तो विधि एक्सपेक्टेसन नभएको कारणले गर्दा, यो पनि मैले थाहा पाउन सकिनँ यो छोटो समयमा। तर I heard someone else as well weeping in the cinema hall. मैले एकदम क्लियरली सुनिरहेको थिएँ, एक व्यक्ति, एक केटा युवक होइन, उहाँ पनि एकदमै नराम्ररी रुँदै हुनुहुन्थ्यो। सो कारणले गर्दा I was not only the person भन्ने चाहिँ मलाई फिल भइहाल्यो। स्याडली थिएटर्सहरू खाली थिए यार, त्यो चाहिँ मलाई चित्त बुझेन। एकदमै थिएटर्सहरू खाली थिए फर्स्ट डेमा नै, which was actually expected as well. एउटा टिन फ्लिक त होइन, होइन, एउटा क्यान्डी मसाला फिल्म त बनेको होइन, तर यो फिल्म एकदमै प्योर हार्टमा बनेको छ। लभ एकदम यो फिल्ममा हामीले देख्न पाउँछौँ, फिल गर्न पाउँछौँ। यो फिल्मका क्रिएटर्सहरूले जुन लभ पुट गर्नुभएको छ यो चलचित्रमा, I think यो हामीले फिल गर्छौँ फिल्म हेरिरहँदाखेरि, एभ्री वान फिल्स it. र I hope, I so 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 hope कि यस्ता फिल्मसहरू बन्ने छन् यार नेपालमा अझ पनि। अचम्म लाग्छ कि मेलोड्रामादेखि यति इरिटेट हुने म आफै मान्छे भए पनि 2074मा मन परेका उत्कृष्ट चलचित्रहरूमा सिक्रेट सुपरस्टार र यो चलचित्र पर्छन्, दुवै मेलोड्रामेटिक फिल्म्स नै रहेका छन्। यसले भने सबैलाई रुवाउँछ जस्तो लाग्छ, किनकि आफ्नो जीवनका पीडा, आमासँगको भावनात्मक सम्बन्ध कसलाई प्यारो लाग्दैन र? मोरओभर यो सत्य हो भन्ने फिलिङ, It's not like a film, अब मैले नाम लिएँ भने सायद अलि नराम्रो होला, but with all due respect, movie कान्छी होइन, जसमा पनि त्यस्तै किसिमको एउटा स्ट्रगल देखाउन खोजिएको थियो एक फिमेलको, जुन रियल स्टोरीमा बेस्ड छैन। हुनसक्ला कि कसैसँग मिल्ला त्यो स्टोरी, तर आफ्नो दृष्टि गुमाएर, आफ्नो मतलब आइसाइट गुमाएर त्यतिका स्ट्रगल गर्नु र आफ्नो लाइफलाई फुल्ली जिउनु र केही एकदम सक्सेसफुल कुराहरू गर्नु भनेको अर्कै कुरा रहेको छ, होइन? Made me love Nepali films as well, this film, while watching it. Moments, हरेक मोमेन्ट्स नै एकदम राम्रो रहेका थिए। आमा प्लेड ब्युटिफुली बाई गौरी मल्ल, उनीसँगका जब बेनिसा हमालको character Srishti KC is with her mother in the film, it feels so much real and relatable. अर्पण थापासँगको intimate moments, who is actually playing her lover named Manav in this film, जो आफै हाफ दृष्टिविहीन रहेका छन्, उनीसँगको इन्टरेक्सन्सहरू यति रुवाइदिन्छ त्यो कुराहरूले। फिल्मको म्युजिक, स्क्रिप्ट स्ट्रक्चर, गभर्मेन्ट इन्स्टिट्युसन्सप्रतिको सेटायर, एकदम राम्रा डायलग्सहरू, अफकोर्स बेनिसा हमालको त award winning performance, performance of the year नै रहेको छ। सो प्लिज यो फिल्म हेर्नुहोला, हाइली रेकमेन्ड गर्न चाहन्छु यो चलचित्र, because धेरैले यो चलचित्र सायद हेर्दैनन् होला, दुःखद रूपमा भन्नुपर्दाखेरि, बट प्लिज तपाईँ चाहिँ यो फिल्म हेरिदिनु होला। I'm not promoting the film only because I'm being getting paid or something like that, but I'm actually literally saying कि it is a very good film, emotional ride, र लास्टमा गएर तपाईँलाई धेरै नै इन्सपायर गर्न सफल हुन्छ यो चलचित्र ब्लाइन्ड रक्सले।
म क्लियर भइसकेँ। म अब देख्न सक्दिनँ। दृष्टिसँगको मेरो बाटो सधैँको लागि बन्द भइसक्यो। अब यो अँध्यारोमा नै मैले आफ्नो लागि उज्यालो खोज्न जान्नुपर्छ।
तिमी जेलाई भन्छौ कालो, सायद त्यही मेरो
केही सहयोग गर्न मिल्छ कि?
दाइ, छ नि, सक्नुहुन्छ भने परिश्रम गर्ने हातलाई अरू सामु नफैलाउनुहोस्।